लङ टाइम बादमा चाहिँ म भ्लग सुट गरिरहेको छु, किनभने आजभोलि चाहिँ युट्युबको भ्लग सुट गर्नु गाइज, म चाहिँ यो पुल भएर जान लागेको।
चस्मा लगाएको किनभने घाम छ नि त।
सो कतिजनाले थाहा भइहाल्यो होइन म कहाँ होइन नि त, किनकि यो बाटो चाहिँ पुरा अप्ठ्यारो छ कि लड्छ।
यो बाटोमा गाइस, यहाँ हेर्नुहोस् न, मम्मी लुते भयो अरे।
भयो मिलेर बस। अब यो मिठाई छ हो, कसैले खाँदैन अरे। हेलो एभ्रिवान, नमस्ते, new day new vlog. So guys, after a long time बादमा चाहिँ म भ्लग सुट गरिरहेको छु, किनभने आजभोलि चाहिँ युट्युबको भ्लग सुट गर्नु टाइमै मिल्दैन नि त। सो त्यही भएर सो मेरो सब्सक्राइबरहरूले सोधिरहनु भएको थियो, पर्सनली म्यासेज पनि गरिरहनु भएको थियो, the vlog किन हाल्नु हुँदैन नाना भनेर। सो अलिकति बिजी हुनुको कारणले गर्दा सो आजदेखि फेरि कन्टिन्यू आउनेवाला छ। र गाइस, त्योभन्दा अगाडि चाहिँ के भन्छु भन्दा यहाँ हेर्नु सक्नुहुन्छ नि, यो लिएर चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि सो I'm so excited, यति धेरै खुसी छु। किन भन्दाखेरि चाहिँ तपाईँहरू हेरेर जानुहोस् होइन, अनि म बताउँछु आज चाहिँ म कहाँ जाँदैछु भनेर। प्लस म चाहिँ आज हेलमेट पनि लिएर जाँदैछु होइन। यो हेलमेट चाहिँ गाइस कहिले हो भन्दाखेरि म र मेरो हस्बेन्ड जब फर्स्ट हामी घुम्नु जाँदाखेरि चाहिँ हामीले यो लिएको थियो क्या, सिक्किम घुम्नु जाँदा। सो अर्को हेलमेट चाहिँ मेरो चाहिँ दुइटा हेलमेट छ, उसको चाहिँ एउटा मात्रै छ नि त। सो त्यही भएर। अनि यहाँ ब्याग छ हो गाइस, यो चाहिँ मेरो साथीले गिफ्ट गरेको अस्ति अनमोलले, बिहाको गिफ्ट। अनि यहाँ चस्मा पनि छ, because I'm travelling अलिक लङ बाटै भनौँ न, अलमोस्ट 2 घन्टाहरू चाहिँ मलाई लाग्छ होला। अब अरूले भए चाहिँ छिटै कुदाउँछ होला, तर म चाहिँ स्कुटीमा जान्छु, तर मलाई चाहिँ अलिक टाइम लाग्छ किनकि म बिस्तारै जान्छु नि त। सो त्यही भएर। अनि बाई the way यहाँ चाहिँ मेरो पार्सल छ, अनि यहाँ मुनि चाहिँ मेरो सामान छ होइन। यहाँ चाहिँ पार्सल किन छ भन्दाखेरि म चाहिँ अब पोस्ट अफिस गएर यो डेलिभर गर्छु, किनभने यो सामानको मान्छे जो हुनुहुन्छ उहाँले पनि वेट गरिरहनु भएको छ होला, छिटो आउँछ भनेर। अनि आमा चाहिँ बसिरहनु भएको छ। अनि आज चाहिँ म घर आज चाहिँ जान्छु गाइस, भोलि आउँछु, किनभने म भोलि एनी how आउनु पनि पर्ने छ, किनकि मेरो पर्सि मन्डे काम छ नि त। सो त्यही भएर गाइस यस्तो बिजी हुन्छ कि आजभोलि चाहिँ म के भन्नु, ओ my God, मेरो लाइफ यस्तो धेरै बिजी भइराखेको छ। सो त्यही भएर हेर्दै गर्नुहोस् अब चाहिँ म कहाँ जाँदैछु भनेर। अनि आज चाहिँ यो भ्लगमा देखाउँछु कि म आज कसलाई पनि भेट्नेवाला छु भनेर। I'm super excited. अब चाहिँ म जाँदैछु होइन, यहाँ आइसकेँ। आज मैले चस्मा लगाएको किनभने घाम छ नि त। अनि अहिले तलदेखि चाहिँ हेलमेट पनि लाउनुपर्छ। मेरो सामान चाहिँ यस्तो छ। अब चाहिँ म जाँदैछु। फेरि यहाँ दोकान आएको छु, किनकि मेरो स्कुटीको चाहिँ अस्तिको उयो हरायो नि त, मेरो बुढाले हराइदियो सिलगढी जाँदा। अन्त म चाहिँ फेरि यहाँ अङ्कलको दोकान आइरहेको छु। तपाईँहरूलाई पनि तामाङको सामान मतलब पूजा गर्नु छ भने चाहिँ यहाँ एभाइलेबल छ अङ्कलको दोकानमा होइन, यो सबै पाउँछ। लास्ट टाइम पनि मैले लिएको। अनि अङ्कलले चाहिँ यहाँ मेरो बाँधिदिनु हुँदैछ, किनभने चाहिँ म मेरो नङले बाँधिँदैन नि त, लुज हुन्छ नि हो। सो त्यो भएर अन्त चाहिँ म जान लागेको, मेरो सामान पनि कोरियर दिएँ। अब चाहिँ म चाहिँ यो पुल भएर जान लागेको। सो कतिजनाले थाहा भइहाल्यो होला म कहाँ जाँदैछु भनेर। अनि यस्तो धेरै गरम भइरहेको छ। सो म चाहिँ पुग्न लाग्यो, almost I think half an hour लाग्छ। After that I'll reach there. So I'm so super excited. So हाम्रो चाहिँ यहीँ भएर जानुपर्छ नि त। अब चाहिँ म जान लागेको। यहाँ चाहिँ यस्तो छ। सो मलाई हिँड्नु, तिमी दुईजना हिँड्दै आउनु, म स्कुटीमा जान्छु ल। हुन्छ? कहिले आएर पर्खेको? भर्खर आइपुगेको? सो गाइज म चाहिँ यो रुट भएर जानुपर्ने होइन, मलाई चाहिँ डर लाग्छ नि त, त्यही भएर मैले भन्थेँ नि त पठाइदिनु भनेर। लु आऊ चढ, पहिला आकाङ्क्षा चढ, त्यहाँदेखि तिमी चढ्नु ल। यता न, यतापट्टिको पनि। अबे यति नचढ, आयो तर्से, मैले पक्रेकै छुइनँ नि त। यो खोला त तिमी। आयो झन्डै आकाङ्क्षाले तर्सायो गाइस, झन्डै लडेँ। आइसक्यो नि उनीहरूलाई चाहिँ मैले यो बाटोमा ल्याइनँ नि त, किनकि यो बाटो चाहिँ पुरा अप्ठ्यारो छ कि लड्छ भनेर। अनि भोलि जाने बेला चाहिँ म मामालाई तलसम्म स्कुटी झारिदिनु भन्छु, मेरो मामाहरूलाई। अब कुन चाहिँ मामा हुन्छ। बाटो त्यस्तो छ, बिचराहरू खै कहाँ गयो, यतैबाट आयो कि कताबाट गयो, छैन त, अत्तो पत्तो छैन त, उनीहरू अगाडि गयो। छैन त, कहाँ गयो, अझै आइपुगेको छैन। गाइस यहाँ हेर्नुहोस् न, मम्मी लुते भयो अरे।
खान्छ भनेर मात्रै ल्याइदिएको त मैले।
गाइस यहाँ मेरो कुरा सुन्नु न। आयो थाक्यो छ्या, 3.5 घन्टा लाग्यो मलाई आउन।
ठिकै छ, नाना चाहिँ यसलाई दिएको मिठाई।
मलाई चाहिँ खुसीले मिठाई ल्याइदिएको गाइस होइन। खै गयो त अन्त?
के ल्यायो स्पेसलहरू? स्पेसल अब कसैले के ल्यायो?
कसैले के ल्याउनु? के न के पिटाइ लिएर आएको छु, पिटाइ। त्यो निकाल्नु त।
केटाकेटीको मिठाई हो कि क्या हो?
केटाकेटीको मिठाई। ब्याग र क्लिप पनि निकालिदिनु। उयो क्लिप पनि निकालिदिनु।
के हो, तँ त पुरा पाइस जस्तो छ त।
लु गाइस, यहाँ त।
आयो, थाक्यो।
कता राख्नु यिनीहरू? उता राखिदिन्छु, यता कि यता कि उता राख्नु?
अँ, कता? तपाईँहरू कहाँ बस्नु
यसरी खोल्नु न,
यता यता गएको छोरीले।
ड्रइङ बनाइ।
कहाँ? अँ, दामी रहेछ। ल लु गाइस, मेरो चाहिँ सामान यसरी बोकिदिनु।
ल हो। ए अँ, ठिक ठाउँमा बसेछ अब नानी। ल त म सुस्मिता, ए सुस्मिता, अरे ओइ, यसरी पक्रिदियो न यहाँ ठिक्क चारजनालाई देख्ने गरी।
अब यिनीहरू मिठाई पनि खाँदिनँ भन्छ, के गर्नु अब म?
खान्छु।
खुसी, दैलो नथुन न अन्त, तिमी अलिकति उता उता मिलेर बस। अँ।
अब यो मिठाई छ हो, कसैले खाँदैन अरे, मै लान्छु ल।
म त खान्छु त।
लानु। लानु।
होइन, सबैलाई।
तिमी खाँदैनौ होइन पक्का मिठाई?
म त खान्छु।
तिमी खान्छौ? तिमी खाँदैन, उनीहरू खाँदैन अरे हो। अब गाइस, मिठाई ल्याएको पनि त्यही युङ्जै भन्ने रहेछ।
जो जसले अहिले भिडियोमा खाँदिनँ भने चाहिँ हाम्रो है, फेरि हाम्रो भएकै।
मलाई एउटा अङ्कल चिप्स दिनु, मलाई अङ्कल चिप्स पुरा मनपर्छ।
तैँले बस।
ए हो,
किन मिठाई खानु बस्ने तँ पनि?
ऊ अङ्कल चिप्स ल्याइदिएको मलाई।
अङ्कल चिप्स कसलाई दिनु अरे?
ल
ऊ आकाङ्क्षालाई।
लु, टिपा नि आफ्नो आफ्नो भाग, अहिले त्यो नपर न, आफ्नो आफ्नो दिँदैछ।
लु खाऊ, यो पनि त पाउला नि फेरि तिमीहरूले। लु, आकाङ्क्षाले त ए खुसीले त अब नल्याइदिनु भनेको थियो मलाई हो। होस् ल,
उसलाई नदिँदा नि हुन्छ।
नखानु ल।
खानुहुन्छ।
खानुहुन्छ।
अनि नल्याउनु भनेको होइन नि तिमीले?
पैसा छैन भनेको होइन तपाईँले अन्त?
अँ, पैसा छैन नि अन्त।
दैलो
अन्त यो कसरी किन्ने तपाईँले?
भेनालाई रुएर मागेको पैसा मैले। ऊ फुपूले त हाल्दैन, अस्ति फुपूले 5000 हालिदिन्छु भने खै हालिदिएको छैन त फुपूहरूले अन्त।
मजाले खोल्दै त। अँ,
खै खुसी घोडा अलिकति
त्यसरी मिलेर बस।
औ मम्मी, खुसीले त्यो कुरा नि याद गर्ला रहेछ नि, त्यो भनिदिनु।
पैसा छैन भनेर।
म भनेको थिएँ नि त अस्ति आउँदिनँ भनेर।
अलिक अगाडि आऊ खुसी, तिमी काली निस्किनु।
अँ, अलिक मिलेर बस न यसो नानाको छेउमा।
यहाँ अगाडि आऊ,
आकाङ्क्षा अलिक चेप्टा टाँसा टाँसा नानासँग केही हुँदैन।
टाँसिएर बस,
ल
लजाएको होला नि।
अब यहाँ दुईवटा कलर छ, फेरि झगडा पर्छ होला यिनीहरू। यिनीहरू झगडा पर्छ होला, मैले एउटै हालिदिनु भनेको थिएँ।
यता ब्याक साइडमा छ जस्तो।
नानालाई त भइहाल्यो। यतापट्टि नि त त्यो के हो?
अँ यहीँ।
सोनी, ए एकछिन खुसीलाई सोध्नु नि त, तिम्रो फेभरेट कलर चाहिँ कुन चाहिँ हो?
लु खुस,
मेरो फेभरेट कलर
लु लगाऊ।
लु लैजा लु, अब चाहिँ दुईजना एक एकवटा बाँड।
मेरो।
अँ, राम्रै भएछ। मलाई पनि ब्लू चाहिँ मन परेको थियो, तर मेरो पनि चोइस चाहिँ ग्रिनै हो।
अब यो चाहिँ फुपूहरूलाई दिन्छु ल सबै, तिमीहरूलाई भयो होला होइन?
अझै यहाँ छ। त्यही त अन्त क्या ए एउटा बुमाले रहेछ।
खोइ नानालाई मिठाई किन, आकाङ्क्षाले नि राखिदिएको थियो त नानालाई मिठाई, खोइ
नानाले लिएन।
लिएन अरे।
म चिरम खाँदिनँ नि त।
ल
ल यो चाहिँ राखिदिएको छु ल, यो चाहिँ लिएर जान्छु अब मेरै घर ल। अब दुईवटा दुईवटा त दिइहालेँ मैले होइन।
ल,
उसकोमा छ त अझै।
कसकोमा? त्यो त मैले किनिदिएको होइन नि त अन्त।
भएन, पुग्यो होइन खुसी?
पुग्यो।
अनि नानालाई छे गर्यो अघि? छे गरे कि गरेन तिमीहरूले नानालाई?
पहिलादेखि लगेको।
अनि छे गरे कि गरेन? पहिलादेखि देखेको हुँदैन, नानालाई छे गर्नु परेन। उठेर छे गर छिटो, उठ। ए बहिनीहरू त छे नगरेपछि छे गर नानालाई, उठ।
छिटो,
ल ल, गड ब्लेस you.
अनि फेरि अर्को मिठाई नपाउलाई।
खै तिमीले नि? ल यो चाहिँ उल्टो भएर मिठाई पाएपछि मात्रै केटीहरू। ल यो चाहिँ मामा चाहिँको छोरीहरू।
ल यो चाहिँ राखिदिन्छु न बादमा। यिनीहरूलाई चाहिँ गाइज अहिले दियो भने चाहिँ फेरि मम्मीहरूलाई परेसान गर्छ अरे।
त्यही भएर चाहिँ ल खुसी होइन सबैजना? Thank you भन नानालाई।
Thank you.
फुपूको गिफ्ट हेर्ने कि नहेर्ने?
खोइ यहाँ चाहिँ के छ हेरौँ न,
हेर्ने।
ठुलो झोलामा चाहिँ के छ?
मम्मीको गिफ्ट छ यो।
यो चाहिँ मेरो गिफ्ट निकाल त, के के ल्याएको छौ?
हामीहरूको चाहिँ
अनि तिमीहरूको गिफ्ट
तिमीहरूको त त्यही हो गिफ्ट।
यो चाहिँ गिफ्ट हो क्या?
अन्त
मिठाई हो। मिठाई हो।
उयो बन्द गर्नु न उयसको।
गाइज लु म चाहिँ अब आइसकेँ। बच्चा लगाउने क्लिप पनि लगाउँछ भने म त सबै लगाउँछु गाइज। अहिले पनि क्लिप लगाइरहेको छु, यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले। Clip is my favourite. आयो यस्तो दुखेर मन लाग्यो।
मलाई त
कस्तो क्युट चप्पल हो, कसको हो?
मेरो।
लान्छु ल मेरो घर।
म्याडम।
के गर्नुभयो गेम?
भइरहेको छैन क्यामराम्यानहरू चाहिँ हाम्रो घरमा कमी छैन है गाइस। है आकाङ्क्षा,
यहाँ यतापट्टि कस्तो दामी निस्किन्छ कि यहाँ
खै क्यामराम्यान चाहिँ गाइस कमी छैन है। यहाँ छेमाले फोटो, अँ दामी आएछ फोटो।
यहाँ हेर न, हो दामी निस्किन्छ नि त्यही भएर।
ल गाइस,
लु यत्तिको हुनु पऱ्यो नि गाइस। लु
15 सेकेन्डको मात्रै रहेछ।
के भन्ने चाहिँ यो बाटो हो होइन, हामी चाहिँ यहाँबाट आएको। अनि मैले चाहिँ छेमालाई चढाएर, छेमा डर लागेको लागेन? छेमालाई चाहिँ किन डर नलागेको
पहिला खुट्टा दुइटा उचाल्छु
भन्दा छेमालाई मैले बेङ्गलोरमा पनि चढाएको थिएँ नि त, त्यही भएर चुप लागेर बस्दैछ। सो मामा र माइजू पनि आउनुभयो बाइकमा हो। हामी चाहिँ अब यसो गाउँ डुल्दैछौँ त। पर्खिनु एकछिन। के लिन आएको होइन। अनि मामा चाहिँ अघिदेखि क्यामेरादेखि साई भइराखेको छ। पहिला पहिला चाहिँ हाम्रो मामा क्यामेरामा कन्टिन्यू आउनुहुन्थ्यो होइन, म बेङ्गलोर हुँदा। म बिहा गरेकोदेखि
भाइ बुहारीले भनेको नेभार
कालो भएर त्यो घाँटी चाहिँ नहालिदिनुहोस् ल।
खन्यु गोबर त।
ए हजुर।
खन्यु गोबर।
सो गाइस म चाहिँ खतरा छु नि। हाम्रो घरमा कुखुरा काट्छ, म त छानी छानी खान्छु नि मासु। मामा हाँस्नु हुँदैछ। आमै चाहिँ होइन, पैसा तिरेपछि छानी छानी खाने नि होइन। मामा हाँस्नु हुँदैछ नि।
जाँदा कता जाने? यो बाटो जाने कता जाने?
यताबाट जाउँ न, हेरौँ न।
ट्राई गर्ने
अँ ट्राई गरौँ न ल, बिस्तारै बिस्तारै सक्छ नि त।
यता तर अलिक राम्रो छ उताको।
ए अँ, अनि अघि ल्याउनु पर्दैन, टाढो हुन्छ नि त।
ओह्रालो पर्छ नि त।
ए अब जमिन पनि हेराउनु ल्याइहाल्नु भयो। हाम्रो जमिन चाहिँ यहाँ तलको अरे गाइस।
सेल भइसकेको हो। ऊ तलनिरको चाहिँ
लु गाइस, यहाँ चाहिँ जमिन हेर्नलाई चाहिँ ल्याउनु भएको मलाई। अनि यहाँ तलको चाहिँ जमिन हाम्रो अरे गाइस है, त्यो देखाउनु ल्याउनु भएको हामीलाई। अनि गाइस उता चाहिँ हेर्नु सक्नुहुन्छ, यहाँबाट त्यस्तो यो क्रस गरेर गयो भने चाहिँ तपाईँको पुग्छ, उयो पुग्छ अरे, कहाँ अरे थाहा छैन, जग्गै थाहा भएन, बरबोट। सो त्यही भएर हामी चाहिँ यहाँ जमिन हेर्न आएको। गाइस मलाई मेरो छेमाले यहाँ के भन्दैछ, भागेको भागेको छ, म त क्यामेरा अन गर्दै आएको होइन। आया खुट्टा कस्तो दुख्यो, थाक्यो। के भयो अरे? के गर्नु? यहाँ राख्नु देख्थ्यो के हो बुढाबुढी त। लु ढोकिहाल्छु, बाख्रै अगाडि आउँछ। लु माइजू, के भयो अरे तपाईँलाई?
रक्सी बिना यहाँ नढोकाइ।
यहाँ ढोकिहाल्छु, थापिहालेँ छिटो।
खाली हुँदैन मलाई त।
बेसी नआहिले ड्रमभित्र हालिदिन्छु अन्त। छिटो गाइस हेर्नु नि तमासा बाहिर छेमालाई म लडाइदिन्छु छिटो।
पर्दैन यहाँ
यहाँ थाकिसक्यो, उसको खुट्टा पो धोइरहन्छ हेर्नु न गाइस, ढिलो भएको बेलामा।
के को ढिलो?
म जान लागेको वापस।
कहाँ?
छिटो छेमा, ऊ उसको खुट्टा पो धोइरहन्छ हेर्नु न, ऊ मुख सुख पो धोइरहन्छ। के छ जिस्किनु मन परेको?
भर्खर खेतालाबाट आएको नि त।
छिटो। 50-50 ल आजको पैसा।
के हो खै?
खेतालाको।
ए म त रक्सीको ल्याइदिएछ र 50-50 भनेको होला भनेको।
खेतालाको होइन खुसी।
भएछ बिहा गरेर तिम्रो नाना।
हो मिठाई ल्याइदिएको ल्याइदिन भन।
मिठाई तिमीले मलाई राखिदिन्छु भनेको थियो होइन, त्यहाँ अहिले मिठा आएन भने चाहिँ यहाँ आउनु दिँदिनँ म, कुद्दाइहाल्छु उकालो फेरि। के
मिठाई राखिदिएको छुइनँ।
माग्छौ नि मलाई मिठाई।
हो, राम्रो राम्रो मान्छेहरू।
पैसा होला मान्छेहरू गइहाल्छ हो।
अँ अँ
अब पैसा वाला मान्छेलाई त लगिहाल्छ, हामी गरिबहरूलाई पो लानु दिँदैन।
अँ अँ खुब जाने। अँ मान्छेले जानेर। यता
ल जाऊँ हामी।
यहाँ हेर्नुहोस् न मेरो मम्मीको आज आउटफिट। मम्मी कहाँ जानुभयो भने तपाईँ?
म चाहिँ छोरीको स्कुटीमा चढेर तल जान आँटेको, सिलगढी जान आँटेको।
तर म चाहिँ सिलगढीसँग जाँदिनँ, मम्मीहरूलाई चाहिँ तल छोडिदिन्छु। मम्मी र छेमा
नानी चाहिँ जाँदैन, घर फर्किन्छ। अब आज फेरि हामी पनि त्यो जाने काम पऱ्यो, नत्र नानीलाई एक दिन भए पनि बस्छ भनेको छैन, जानु परिगयो। साह्रै 1.5 फुटे भयो क्या, पेन्ट पनि उता
राम्रो देखिरहेछ, पछाडि देखाइदिनु। मम्मीको स्टाइल दामी छ नि गाइस। मेरो चाहिँ यस्तोवाला सर्ट आएको कि राम्रै नभएर मैले रिटर्न हानिदिएको।
सेतो सर्टमा नि मैले पनि देखेको थिएँ।
गाइस राम्रै नआएर रिटर्न हानिदिएको मलाई फेरि। महँगो, साह्रै महँगो होइन, तर क्वालिटी राम्रो थिएन। त्यत्रो 1500को चाहिँ लुगै घिनै लाग्दो, अन्त फर्काइदिएको मैले।
मैले पनि मगाइरहेको छु त्यो उयसमा
सामानाबाट। त्यो भाइरल फुल पनि आयो, मम्मीहरू फोटो खिच्छ भनेर।
राइट जग्गामा भयो।
यो पर्दैन।
ए के थाहा नि अब लगाइदिनुपर्छ होला भनेर।
मम्मीले लगायो। लु गाइस यहाँ चाहिँ फोटो खिच्ने भनेर मम्मीले ल्याएको यो फुलहरू चाहिँ दामी छ क्या नि।
सुइँ देखेको नि।
चाहिँ अब यहाँबाट जानुहुन्छ, मम्मीहरूलाई चाहिँ उतासँग पुगाइदिनु भन्नुहुँदै थियो। अब
म जाइरहेको थिएँ क्या साथीहरू अब चाहिँ, अनि ए छोरीले परसम्म पुऱ्याइदिए पनि हुन्थ्यो जस्तो भइरहेको थियो नि, म त उत्रिनै मन थिएन क्या, तर के गर्नु हुँदैन रहेछ नि त होइन।
उत्रियो भने चाहिँ गाइस तिनीहरू मामा घरमा हुन्छ होला। सो अब चाहिँ म चाहिँ गएको यहाँबाट हो। हाम्रो किशोर बिजोग क्यान्टिनबाट गाइस, उसलाई मैले ठुलो झोला हाल न भनेको त उसले यत्रो बडे हालेर यहाँ हेर्नु न। खाना बनाइदिइराखेको छ होइन, छिटो छिटो। यहाँ सबैजना मिलेर खाना बनाउनु भएको थियो। अनि यहाँ हेर्नुहोस् न खाना चाहिँ के गर्छ यो तिम्रो थाल, उसको थाल हेरे गाइस। यहाँ हेर्नुहोस् न, यहाँ चाहिँ चिकन बनाएको छ होइन, एकदम हेर्दा पनि टेस्टी टेस्टी। यो चाहिँ आन्टीले बनाउनु भएको। प्याज खोर्सानी काट्ने चाहिँ यता सेफ हुनुहुन्छ, अर्को सेफ हो। यता चाहिँ सबैजना एकदम मिलेर गर्नुहुन्छ नि त, त्यही भएर
प्याज खोर्सानीको सेलहरू मात्रै।
अलिक काटेको दिएको थिएँ नि त म आउँदा, त्यही भएर अब यो चाहिँ खाएर चाहिँ गाइस म घर जानुपर्ने हुन्छ। गाइस म चाहिँ घर आइसकेँ होइन, अनि मम्मीले चाहिँ कसरी पठाइदिनु मलाई चाहिँ केही पनि थाहा छैन, सबै मम्मीहरूले हालिदिनु भएको हो। अनि यहाँ गुन्द्रुक चाहिँ यो एकदम मिठो छ र अमिलो छ भन्नुहुँदै थियो।
अमिलो न अमिलो बनायो।
यो चाहिँ एकदम राम्रो छ अरे योपालिको गुन्द्रुक, अस्तिको मैले लिएको भन्दा। यहाँ के पठाइदिएछ आमा?
यो फापरको साग रहेछ हो।
हजुर
कति वर्ष भयो नखाएको, गोरुभाकामा गएको मात्रै हो।
हजुर,
अहिले त यहाँ त पाउँदैन त। इस्कुसको मुन्टा नि यहाँ त निस्केको छैन नि।
अँ यो त अघि टिपेको फ्रेस।
उहाँ त हेर कति राम्रो निस्क्यो, मजाको नि कलिलो।
गाइस अन्त यहाँ चाहिँ अदुवा पठाइदिनु भएको थियो।
जराहरू पठाइदिनु भएको रहेछ।
अन्त यो घर तरुल हो कि सिमल तरुल के भन्छ यसलाई?
सिमल तरुल।
यहाँ चाहिँ ड्रेस लिनुभएको छ दिदीले।
भक्ति पनि बस्छु नि म त, एक्सर्साइज पुरा गर्छु हो, खुट्टाहरू दुख्छ, हिँडडुल गर्छु बिहान
अनि दिदी चाहिँ कहाँ टाढोबाट आउनुभयो, कहाँबाट आउनुभएको? कालिम्पोङबाट चाहिँ गाइस घर आउनुभएको छ होइन, नाइट ड्रेस लिनुको लागि है। I'm so lucky सोच है, यति टाढोबाट आइदिनु भयो होइन, किनभने अब कति धेरै मान्छेहरू आउनुहुन्छ, तर दी चाहिँ अब यता वरिपरिको आउनुहुन्छ नि त घरमा, तर दी चाहिँ लास्टै टाढोबाट आउनुभएछ नि।
बेलुका हो। चाहिँ अलिक तलतल हुन्छ। ऊ यहाँ उँभो माथिसम्म पर घरसम्म।
कस्तो लाग्यो तपाईँलाई the night dress?
एकदमै राम्रो लाग्यो, एकदमै एकदमै अब ह्याप्पी फिल भइरहेछ नाइट सुट पाएर।
हजुर हुन्छ। सो गाइस हाम्रो घरमा चाहिँ अहिले यस्तो सिन भइराखेको छ, यहाँ हेर्न सक्नुहुन्छ। फेरि भेट्नुपर्छ कहिले हुन्छ। हुन्छ। सो गाइस उहाँहरू चाहिँ कलकत्ताबाट ए हुन्छ बाई, कलकत्तामा भनेर जस्तो कालिम्पोङबाट आउनुभएको थियो। अनि उहाँले चाहिँ ड्रेस लिनुभयो एउटा, अनि मलाई चाहिँ यहाँ पैसा दिनुभएको छ गाइस, यहाँ हेर्न सक्नुहुन्छ। र गाइस यो चाहिँ मैले एउटा सेल गरेको होइन, त्यसको पैसा रहेको छ यो, हेर्न सक्नुहुन्छ। आफ्टर लङ टाइम बादमा चाहिँ गाइस म पैसा छुनु पाउँदैछु, किनकि मेरोमा क्यास हुन्छ नि त हातमा, सो फर that. अन्त सो आज चाहिँ घरमा के पाक्न लागेको छ भन्दा चाहिँ आज चाउमिन बनाउँ भनेको।